बुवा नमस्ते।
बुवा नमस्ते।
नमस्ते नमस्ते, तिमीहरू आयौ?
बस्नु।
अलि उता बस त कान्छी। के छ बुवा, कस्तो छ तपाईँलाई अहिले?
ए गाह्रो भएको छ धेरै नै एकदम। यो
धेरै गाह्रो भएको र?
औषधि खानु भएको छैन?
छैन, कसले ल्याइदिनु र को छ र मेरो यही पेट फुले जस्तो भएको छ। अनि यो आँखा पनि शून्य जस्तो भएको छ, खोकी लागेको छ।
पेट पनि हेर ढाडेर यत्रो भएको छ दिदी, हेर सबै धुलै धुलो। तपाईँ त लड्नु भयो कि क्या भुइँमा?
त्यहाँ हिँड्दा हिँड्दै हिजो यो कमजोर भएछ, लडेछु अनि फेरि यहाँ आएर सुतेको।
साह्रै बिजोगै बाबु।
अनुहार त उज्यालै छ, त्यही पनि बिरामी भए नि अनुहार उज्यालै छ।
अन्त
तिमीहरू खोइ अब तिमीहरू हिजोदेखि आउला भनेर बाटो हेरेको, आज बल्ल बल्ल आएछ।
अब हामी पनि कहाँ भन्ने बित्तिकै आउन पाइन्छ त बुवा, अफिस जान पर्छ। अब उहाँदेखि आउनलाई गाह्रो छ, टिकट नपाएर प्लेनको बल्ल बल्ल टिकट पाएर बल्ल बल्ल आएको।
हो नि,
त्यही पनि यसलाई बोलाएर यो ढिलो गर्छ फेरि उस्तै।
त्यो पनि आज शनिबार भएर आएको हाल्यो, नभए तिमीहरू के आउँथ्यौ तिमीहरू?
हो नि, अरू बेला त अनि छुट्टी नै हुन्न है, पाइँदैन।
अहिले अब एकछिन हेर्ने अनि गइहाल्ने भनेर एकछिन भयो नि आएको के।
ए अनि मलाई हस्पिटल लगिदिए आउन तिमीहरूले, एकछिन हेरेर गएर हुन्छ त, बिरामी छु।
ए हस्पिटल त लगाउँला नि, पख्नु न एकछिन, यहाँ भएर हेर्नु।
साह्रै सिकिस्त त
अलिक उता सर्न के यो चाहिँ फेरि त्यहाँ बुवाले अलिक मात्र हेर्नु पर्यो क्या, अलिक नजिकबाट।
हो न, खुट्टा
छोरीहरू आएछन्, खुसी लाग्यो। जे भने अब तिमीहरूले मलाई
खुसी त आउन परिहाल्यो नि बुवा, अब हामी पनि हामीलाई नै आउन मन नभएको त होइन है कान्छी।
बल्ल अब
अघिदेखि आउन मन लागिरहेको हो, अब के गर्नु बुवा, अब जागिर त्यस्तै छ, जागिर पनि खानु पर्यो। अब सहर बजारको छुट्टै हुन्छ फेरि तालामाला होइन।
हेर सबै फोहोर के हो यो बुवा त हेर्नु न आमा दिदी, सबै के गोठो दिदी रहेछ नि के बुवा।
त्यति पकाएर खुवाउने मान्छे नि छैन। ए हिजोदेखि पानी मात्रै खाएर बसेको छु यति बेला। अब त तिमीहरू आयो, भात पकाएर खुवाउँछ होला है।
त्यही पनि चिसो पानी खाएर हेर त, चिसो पानी कि तातो पानी हो यो?
काँडा तातो कसले तताउनु चिसो भयो।
अनि चिसो पानी खाएपछि अनि ठिक हुन्छ त?
अनि के पेटमा केही छैन, पेटमा केही छैन, यो आफै फुलेको हो पेट।
अब यस्तो गर्मी छ त के तातो पानी खानु भन्छ फेरि, हर हर भइरहेको हुन्छ, कहाँ चिसो त खानु पऱ्यो त। निकै गाह्रो हो र बुवा,
धेरै नै गाह्रो भयो नि, मलाई हस्पिटल लैजाऊ
कहाँ पेट दुख्छ तपाईँलाई?
तर खासै उता आएको छैन त है,
न।
हस्पिटल लानु त कहाँ भ्याइन्छ र बुवा, हामी त यसो तपाईँको मुख हेरौँ भनेर पो आएको त।
त्यही त अनि टाइमै छैन
सासै जालो जस्तो भइसक्यो। तिमीहरूले केही ल्याएनौ खानेकुरा? भोक लागेछ। फलफुल सब्जी
कहाँ हाम्रो टाइम हुनु हो बुवा खानेकुरा किन्ने है।
फलफुल ल्याइन छोरी जेठी छोरीले?
कहाँ फलफुल ल्याउन भ्याउनु त बुवा अचम्म छ। हामी यहाँ कम्ता इमर्जेन्सी टिकट काटेर आएको हो, झन् यहाँ बुवाको यसो अनुहार मात्रै हेरौँ भनेर। ठिकै छ नि, फलफुल त ल्याएर पछि खानु न, हामी पैसा छोडेर जाउँला नि। कान्छी मोबाइल निकाल्दा एउटा यहाँ म पैसा बुवालाई पैसा दिएको फोटो खिच के तैँले,
त्यही त नि पैसा दिइहाल्नु।
पैसा,
म त्यहाँ गर्नु पऱ्यो नि त।
ल ल ल
यो पैसा खाने होइन, मैले पैसा खानु र।
उभि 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 न, यहाँ म पैसा दिन्छु बुवालाई, त मेरो फोटो खिच, अनि म तँलाई पनि खिच्नुपर्छ क्या, तेरो पनि ल, तेरो पनि खिच्नुपर्छ क्या पैसा दिएको बुवालाई।
म पनि हुन्छ कि
अनि यसो गाइजहरूलाई पनि भन्नु पऱ्यो नि त, साथीभाइ अब हामी भनेको त उ हो नि त होइन।
अँ त्यो त पर हो।
लु त्यहाँ उभिएर फोटो खिच त मेरो बुवा। अब त्यस्तै हो होइन, अब दुख बिराम त भइहाल्छ नि बुवा, अब मान्छेको शरीर हो, अलिअलि दुख बिराम हुन्छ होइन, घाँचो कुचो भइहाल्छ। अब फलफुल सलफुल भन्ने कुरा अब ल्याइएन हामीले, अब पछि यो पैसाले फलफुल किनेर खानु होइन। यता देखान यहाँ, ल ल यहाँ 2000 रुपियाँ। गाइज हेर्नु गाइज, यहाँ मेरो बुवा चाहिँ बिरामी हुनुहुन्छ होइन। अब तपाईँहरू इच्छुक हुनुहुन्छ भनेपछि मेरो बुवालाई यसरी सहयोग गरिदिनु होला होइन, यसो बचाइदिनु होला, अलिक बिरामी बिरामी हुनुहुन्छ। हामीले पनि यसरी पैसा दिइरहेको छौँ। बुवाले नि त यो 2000 यसले तपाईँलाई दबाई गर्नलाई हुन्छ क्या। त पनि ल, तेरो त पनि ल गाइजहरू सबैजना
यो के पैसा,
मेरो नि के
सपोर्ट गर्नु भने
यो पैसा खाने हो छोरी?
होइन के न बुवा, त्यसो
खाने हो
खाने
नभन्नु न, एकछिन पख्नु न, यहाँ फोटो खिच्दैछौँ के बुवा।
ए यता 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 ए लु बुवा मेरो तर्फबाट नि हामी अब फलफुल किन्न त भ्याउँदैन
ए यो बाउ फेरि के भएका के, ल ल ल ल कहाँ फलफुल किन्न भ्याउनु यता नि भन्ने गाइजहरूलाई नि भन्ने, यता भिडियो भइरहेछ क्या, भिडियो भइरहेछ गाइजहरूलाई भन्नु।
यो पैसाले पेट अघाउँछ। औषधि
होइन के त, म तपाईँले भनिहाल्नु भयो नि, मैले किन भनिरहनु पर्यो र?
ए ल ल ल ल ल यो भिडियो अहिले हालेँ।
अनि औषधि पनि यही, भात पनि यही, फलफुल पनि यही हो।
ल होइन के बुवा, कस्तो कुरा नबुझ्नु भएको हो? यही पैसाले फलफुल औषधि किन्नु भनेर दियो क्या हामीले,
बिरामी भनेर झन् उहाँ कति इमर्जेन्सी काम छोडेर आएको हेर्नलाई कति साह्रो नापेको हो बाउ फेरि।
अन्त पैसा खाने रे
मैले कहाँ गएर किन्नु यो?
के? हामी आउँछौँ भने नाटक पो गरे के बाउ त
ए त्यही त, उहाँ अनुहार उज्यालो भएको देख्दिनस् त्यहाँ। नाटक पनि हुनसक्छ है, नाटक पनि हुनसक्छ के।
हो कि हाल्नु न।
अनि मैले कहाँ गएर किन्नु यो?
अँ के
के कहाँ गएर कसरी किन्ने मैले यो? कहाँ उठ्नु सक्नु?
अब अलिक सन्चो, त्यही पनि साह्रै सिकिस्त त होइन नि त,
अब पेटमा भोक लाग्छ भने किनेर खाऊ बा, पैसा दिइहाल्यौँ होइन। अब त्यहाँभन्दा उता सकिन्न, हामी आफ्नो पनि गर्न पर्यो। अब हाम्रो पनि जागिर छ, त्यतिकै उ गरेर हुँदैन।
फेरि हामी आइरहनु पनि भ्याइँदैन के।
प्लेन टिकट ओपन डाउन गरेको फेरि प्लेन छुट्छ कहाँ हामी जाऊँ अब, जाऊँ ल।
अँ के लु बुवा हामी जान्छौँ है, यो पैसाले औषधिहरू किनेर खानु नि फलफुलहरू।
पैसा भएपछि सबै थोक भइहाल्छ नि बुवा, पैसा भएपछि सबै थोक भइहाल्छ नि।
ल ल जा जा
तपाईँलाई यसो म फेरि पनि पठाइदिउँला नि, उहाँबाट पनि पठाइदिन्छु, यसले पनि पठाउँछ, म पनि पठाइदिन्छु के, दुईजना पैसा पठाइदिन्छु, उपचार गर्नु ल बुवा।
अँ लु हामी गयौँ है,
हामी गयौँ ल बुवा,
ल ल
जाउँ के ढिलो भइसक्यो के दिदी।
ल ल ल
जा जा जा
लु गयौँ बुवा हामी।
ढिलो हुन्छ ल, अहिले जाउँ जाउँ जाउँ।
जा। यो पैसा टोकेर खाने हो र? यस्तो बेलामा यो पैसाको काम केही काम छ त?
ल हेर, यो फलफुल किनेर म अहिले खान्थेँ, औषधि किनेर खान्थेँ। ऐ अब बुढेसकाल लागेपछि पैसा के काम भन्थ्यो हो रहेछ, यो के काम मलाई पैसा? पैसाको धाक देखाएर पो गएँ। अब कसले?
आइज आइज बहिनी।
आउँछु क्या
ओहो बुवा,
बुवा, धेरै गाह्रो भयो हो र तपाईँलाई?
हजुर कस्तो गाह्रो भयो छोरीहरू, म मर्न लागिसकेँ।
आमा उठाइ उठाउ टाउको उठाउ उठ्नु,
ल बिस्तारै उठ्नु त। ल हेर, धेरै नै पो गल्नु भएछ त है।
धेरै ज्वरो आएको छ। ए
अनि के गनगन गरिरहनु भएको थियो त अहिले हामी आउनुभन्दा अगाडि?
दुईटी छोरी आएको थिए, ती फलफुल ल्याउलान्, भात पकाएर खुवाउलान्, औषधि ल्याउलान् भनेको त पैसा दिएर गएँ, पैसा देखाएर गएँ।
यता बस्छ त।
अब यस्तो बेलामा पैसा के काम छोरी भन त, यदि पैसाले काम गर्छ?
के त्यो पैसै दिन आएका अरे तिनीहरू चाहिँ?
साइली र कान्छी आएका
अनि पैसा दिन आएको पैसा देखाएर पैसा दिएर गएँ, के काम यो? न पैसा औषधि न औषधि काम गर्छ पैसाले, न भातको काम गर्छ हेर त, न म
अनि खानेकुरा के ल्याइदिएछन् त? केही ल्याएनन् फलफुलहरू?
औषधि पनि त्यही पैसा, फलफुल पनि त्यही पैसा, सबै पैसा ल्याएछ।
कति दिन भयो त बिरामी भएको तपाईँ?
5-6 दिन भइसक्यो, झन् झन् गले। हिजो जस्तो औषधि दिने मान्छे नि भएन, भात नि खाएको छैन छोरी,
केही खाएको छैन? त्यही नखाएर नितागत भयो होला नि।
टाउको दुखेर ठाडो बनाइ
अलिअलि सिटामल खानु भएको छैन?
घरमा केही दबाई थियो होला त बुवा, थिएन के?
केही थिएन, केही थिएन। झन् सबभन्दा पहिला त्यो पैसावाला छोरीहरूलाई फोन गरेर खबर गरेको, प्लेनमा आएको अरे। आएर पैसा पो फ्याट फालेर भिडियो सिडियो खिचेर कहाँ गाई कि के गाई पो भन्थे उहाँलाई, मेरो बा बिरामी छन् सहयोग गर भनेर उल्टो त्यही भिडियो बनाएर किनेर बनायो त्यो भिडियो। उनीहरू त रमिता पो भएछ म बिरामी भएको त।
ए अनि हस्पिटल लाने ओर्ने कुरा गरेनन् धनी छोरीहरूले?
फुर्सद छैन, फुर्सद छैन, हाम्रो जागिर छ, उहाँ काममा जानुपर्छ, यी पैसा दिएका छौँ के गर्छौ गर भनेर गएँ। त्यो पैसाले मैले के गर्नु, यहाँबाट खाटो गरिदिन सक्दिनँ। अब पैसाले न औषधि किन्दा औषधि पैसाले त पुग्नु पऱ्यो नि।
काम त हाम्रो पनि थियो, बिहानभरि मल बोकेर आएको, पल्ला घरे साइलीले मल बोक्न पठातिर, अनि बाउ साह्रै बिरामी छ भनेर दिउँसोको पनि मेलो थियो मेरो मल बोक्ने, अनि होस् बाउ बिरामी छन् भनेर यति दुईटा फलफुल लिएर यसो भेट्न जान्छु भनेर गएको। कुदुन त उज्यालै छ के रे, किन त्यस्तो भएछ त?
ल पानी खानु थोरै बुवा,
पानी गिलास हुनु पर्थ्यो। यो अलिकति भोग्ला भयो, अलिकति तासेर खुवाउने हो कि यो खाएर एकछिन
खाइदियो
खुवाउन म त हिजोदेखि केही खाएको छैन।
जाउ त नानी, एउटा थाल र प्लेट लिएर आऊ त भित्र गएर।
चौथो।
देखेको छौ नि के रे,
ल हेर, बरु यही गरिब छोरीहरू भयो नि काम लाग्दो रहेछ बरु।
यही अलिकति खानु र अनि हस्पिटल।
जतिखेर नि गरिब र धनी नभन्नु के बुवा, अब त्यत्रा पैसा वालले तपाईँलाई ठुला महँगा हस्पिटलमा लगेर उपचार पनि गर्न सक्थे, तिनको पैसा किन लिनु पर्थ्यो? जा आयो हेरे जा भनिदिनु पर्दैन, हामी गरिहाल्छौँ नि, दुःख सुख जसरी पनि गर्छौँ नि, होइन दिदी?
जे भने छोरी हुन् मन दुख्ला भनेर मैले त समय नै नलिन पर्ने रहेछ, तिमीहरूले ठिकै भन्यौ।
होस् होस्, उनीहरूको कर्मले
ए ल हेर त,
भयो, किन रिस गर्ने हो, उनीहरूको कर्मले धनीमा पारे हो, अब हामी गरिबमा पऱ्यौँ, के भयो त, भइहाल्यो नि। खोइ पानी ल्याउ त भाइ, अलिअलि पखालेर खुवाउनु परिहाल त नानी।
हेर त, बुढेसकाल लागेपछि पैसाले नि केही काम गर्दो रहेछ। ल हेर, जति पैसा भयो नि यो बेला उनीहरूले पैसा फालेर गयो, पैसाले केही गर्यो त न मेरो पेट भरियो न मैले औषधि खान पाएँ।
लु
ल हेर, अब त तिमीहरू आयौ,
अनि भोक लागेपछि त अब यसो के गर्ने, अब आमा पनि
अब हामी आयौँ गरिहाल्छौँ नि हामीले सक्ने।
मलाई त डाक्टर आएको भन्दा नि बढी भयो छोरी हो।
छैनन्, यसो
बुवा नखाएर नि कमजोरी हुनुभयो होला के रोगले भन्दा नि।
अब त म बाँच्छु होला, अब त मेरो रोगै हराउँछ होला तिमीहरू आएपछि, बाँच्छु होला।
जाउलो साउलो पकाएर खानुपर्ने। अब यो यतिकिन अलिकति खाएर अनि हस्पिटल जानु पर्यो।
यति खुवाउँ अनि लिएर जाउँ।
साह्रै भएछ कि क्या हो बिचरा, के गर्ने, आमा नभएपछि बाउलाई गाह्रो भयो के, अब हामीलाई पनि।
अब यो खानिदिउँ बरु अनि ल धेरै गाह्रो भयो बुवा,
ए यो फेटा
ए टाउको
साह्रै
अलि यसरी बाँधिदेऊ त नानी, बाँधिदेऊ त नानी, अलि यसरी
के गरी बाँध्नु भयो होला यो बुवाले पनि, अलि राम्रोसँग बाँध्नु पर्थ्यो।
यसरी के हो, त्यसरी बाँधिदियो त त्यो हो, त्यसरी भेट्छ कि भेट्दैन जात्रै। अब के गर्ने, आमा नभएपछि जाति दुःख भयो। नानी लौ खाऊ लु,
बुवालाई दिनु दिदी, बुवालाई ल खानु।
बुवालाई लौ न खानु, ल खानु, ल खानु। यो केरा पनि तासिदिन्छु खानु, अलि नितागत भएर हो के, पकाएर खुवाउने मान्छे भएनन् घरमा।
हे गर्दा अब कि बुवालाई हाम्रैतिर लानु पर्यो कि एउटा पकाएर खुवाउने मान्छे खोजिदिनु पर्यो दिदी, के गर्ने होला?
यसरी त कसरी हुन्छ?
खोइ अब छोरीको घरतिर गएर पनि बस्दैन भन्छन्,
म त छोरीको घरमा त गएर बस्ने छोरी ज्वाइँको म त।
त्यही भन्छन्। अनि
अब हामी सधैँ आउन भ्याउँदैनौँ, हाम्रो नि घर छ।
बरु मरे नि म यहीँ, मरे नि म यहीँ मर्छु, छोरीहरूको त म जान्न।
यस्तो बिरामीलाई
यसो खान मन लागेको रहेछ, अनि यसो गाउँकालाई एक दुई पैसा दिएर ल्याइदिए आउन भने नि, लु केरा खानु, लु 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 खानु लु। यस्तो खान मन लागेको रहेछ, के गर्नु कठै परै धन भएर पनि उहिले पैसा भएर त्यस्तै भएको र आमाले बेलैमा छोडेर जानुभयो। छोरीको जात हामी पनि अर्का घर गर्न पर्यो, छोरा छैनन्, अब के गर्ने?
के गर्नु?
लहर फेरि हामीले लहर राखौँ न, मैले अस्ति न आउने भए आउनु नि त भनेको, फेरि छोरीको घर नबस्ने भार लाग्छ भन्नुहुन्छ फेरि।
अब बस्नु भन्दा मान्नुहुन्न के बुवा? नभए अब सधैँ हामी आउन भ्याउँदैनौँ। जाम बुवा, अब उतै गएर बसौँ। अब तपाईँ एक्लै यहाँ के अरे बस्नुहुन्छ यस्तो बिरामी?
म छोरी ज्वाइँ कहाँ
खानु खानु अलि धेरै पेटभरि खानु। अनि के अरे
बरु म मर्छु, छोरी ज्वाइँ कहाँ गएर म बस्दिनँ।
यो पनि के गरी बाँधिदिन्छ क्या एउटी लठ्याग्रीले फेरि।
टाउको दुख्यो।
चोरो त छैन फेरि त्यस्तो खासै।
है के भयो के भयो बाउलाई?
त्यो सिरानी अलि यता हाल्दै त आडेस लाएर बस्छन्।
धेरै नै।
ल लु अलि आडेस लाएर बस्नु। के गर्नु र अब के गर्ने, घर हेर्नु कि यता हेर्नु, पिरलो पर्यो हामीलाई त।
तिमीहरू नजाऊ छोरी हो, मलाई हेर बरु।
अलि तागत आयो, खुवाइदियो त नानी, खुवाइदियो त।
ल बुवा खानु त। कठै परेर कस्तो खानु मन लागेको रहेछ। ए नखाएर नि बिरामी हुनुभयो होला।
केरा खानु लु, केरा खानु। अब हस्पिटल जानुपर्छ, अब हामी हस्पिटल लैदिन्छौँ र अनि दबाई सबाई ल्याएर उरेर के अरे ऊ गरिदिन्छौँ।
मेरो छोरीहरू लैजाऊ।
अब यति खानु लएर जचार ल्याएर औषधि खाएपछि अब बिसो हुन्छ, नआत्तिनु केही हुन्,
मेरो को छ र, तिमीहरू त हो नि।
हामी छौँ त नि। अब के अन्त, अब धनी छोरीहरूले ल्याएर खुवाउलान्, उपचार गर्लान् भने अब दिदीहरूले पैसा दिएर गइहालेछन्।
खाऊ
अब हामीसँग छैन। त्यो अर्को स्याउ काटिदिनु दिदी,
ल, खुवाइदियो त, यहाँ स्याउ काटिदिन्छु।
बल्ल
स्याउ एउटा पखालेर काटिदिनु त खानुहुन्छ बुवाले।
अलिकति कस्तो हुँदो रहेछ मेरो छोरीहरू।
अलि सन्चो भयो क्या बुवा तपाईँहरूलाई खाने?
खै हाल्न पानी के हाल्छस्?
अलिक कम भएको त भयो छोरी, अहिले त म त मुन्टो ठाडो पार्नै सकेको थिइनँ।
लु भयो, यो
नखाएर होला।
अनि कसले खुवाउनु
एउटा केरा ताछेर दियो त, अहिले पेटभरि खुवाएर हस्पिटल लैजानु पर्यो, अलि हल्लान् फेरि।
ल्याउ त,
के गर्नु, तिमी पनि यता बोक्रा यता राख।
मेरो कान्छी छोरी ल हेर, कोही छैन। बरु छोरीहरूले भयो नि गरे कान्छी छोरी, बरु यही छोरी काम लागेर हेर त।
ल खानु बुवा। अब काम लाग्नु पऱ्यो नि,
कान्छी र जेठी हाम्रो बाउ पनि बौला कि क्या हो, म जेठी हो सबैभन्दा।
के छुट्याएका होला नि? खोइ के भयो?
जेठी छोरीले झन् माया गर्थे पहिलादेखि नै मलाई, जति यसलाई भन्नुपर्ने छ जेठीलाई भन्नुपर्ने छ।
ल खानु ल ल। अब तपाईँको
भयो त उनीहरू पनि छोरी त हुन् नि, तपाईँका खुन हुन्। धनी घरमा परे के भयो त, उनीहरूको प्लेन टिकट आउने, त्यो प्लेनमा आउने भाडाले कति भुटुन तेल खाँदा हो म त होइन।
धनी छोरीले गए डाक्टर ल्याएर उपचार गर्लान्, यहाँ
त्यति त्यो उसमा आउनेले त बाउलाई लर
यसो बाउलाई
के अरे फलफुल ल्याउलान्, खानेकुरा ल्याउलान्, मलाई छिटो खबर गरेको धनी छोरीहरूलाई
उपचार गरिदिए भयो नि हुन्थ्यो नि।
बाउलाई यसो
लालान उपचार गर्न भनेर गरे होला, लगे तपाईँ।
उल्टो आउनु त प्लेनमा आएछन्, छिटो आएको
यत्रो यत्रो खान सक्नुहुन्छ कि अलिक साना बनाइदिनु भयो?
पैसा फालेर गए, पैसा पोल्दै खाएर।
हो बिचरा मेरो बाउलाई।
हो
लो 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 खानु, लो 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 सब सब खानु यति।
खुवाइदिनु दिदी, खुवाइदिनु।
यही छोरीहरू काम लाग्छ।
लो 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 हातले समाएर खानु अझै त।
खानुहुन्छ के बुवाले?
यस्तो लत्त नछोड्नु है, घरमा हेर्ने मान्छे छैनन्। अनि बुवा अब के गर्ने त यसो, अब हाम्रोतिर जानुहुन्छ कि अब के अरे यता के गर्ने त? अब यसरी त तपाईँलाई साध्य चल्दैन।
छोरी घर जान्न म।
अब यस्तो बिरामी, अब तपाईँलाई एक्लै छोडेर हामी घर जाने कि यहाँ बस्ने कि, हामीलाई गाह्रो भयो नि त। उतै जाउँ बुवा,
छातीमा इन्फेक्सन भए जस्तो छ।
जान्नु जान्नु
उतै गएर उतै बसौँ, उतै स्याहार गरौँला, घरको काम नि गर्नु पाइयो होइन। अब धाइ धाइ कति आउनु?
हिँड्ने भयो भने हिँड्नु के अरे, मेरो त छोरछोरी हुर्के।
छोडिदियो, अब कति बाँच्ने हो र म छोरी घर जान्न, छोडिदियो म जान्नु।
अब के अन्त बुवा, अब तपाईँ हाम्रो घर पनि जान्न भन्नुहुन्छ कि अब
छोरीको त म मरे नि जान्न।
अर्को बिहे गरिदिने हो क्या बाउको बुढेसकाल? अब दुःख सुख हेर्न नि हुन्छ।
त्यस्तो कोही केटी छ र?
अब गर्ने नै हुनु भयो भने खोजौँला नि होइन त दिदी? अब के,
बरु त्यो चाहिँ हुन्छ गर्नु बरु। फेरि मलाई स्याहार गर्ने आउँछ कि
अब त्यस्तै पाए त हुन्थ्यो के अरे।
छिटो खानु त अनि खाएर कुरा गर्नु होला।
सम्पत्ति मात्रै खान आयो भने त के गर्नु?
अब मर्ने बेला हेर्ने कोही छैन, खालि त्यही सम्पत्तिको कुरा गरिरहनु।
छिटो खानु अनि कुरा गर्नु होला। पेट अलि अगायो, अलि सन्चो भयो जस्तो भयो। लु अब यो एउटा कोसो केरा खानु, तिनटा।
बरु तिम्रो गाउँ त त्यस्तो केटी कोही छ भने खोज न त एउटा।
हुन्छ र कन्या केटी चाहिन्छ मलाई, त्यो अर्को बुढी चाहिँ नखोज है। सकेसम्म चाहिँ कन्या केटी खोज, नभए पनि बच्चा बच्ची भएको चाहिँ नल्याऊ, बच्चा बच्ची नभएको चाहिन्छ है।
के गरे होला हाम्रा बाउले फेरि?
फेरि सम्पत्ति मात्रै खान खोज्छन्।
ल अब गरौँला जे जे गरे नि, अब के गर्नु त, अब सधैँ यो बिरामी कसले हेर्न भ्याउँछ त, अब जाउँ भन्दा पनि नजाने।
उठ्नु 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 उठ्नु, अब उठ्नु उठ्नु। ए यो ढाड पनि यो लुगा पनि कति मैला लागा, यो सर्ट खोलिदिनु म धोइदिन्छु। लु यो गम गम खानु। ल अलि अगायो होला नि बाउलो। लु भयो कि अझै खाने? अझै एउटा स्याउ छ गर खानु। यति सबै बा कति भोका रहेछन् हेर त।
2 दिन भइसक्यो
बिचरा।
त्यस यही नखाएर कमजोरी भयो होला नि के बुवा,
हिजोदेखि खाएको छैन।
अलि अहिले त्यति
त्यो सर
अलि फेरि अलि तगडा नि भयो, एक नखारै हुन्,
खाएपछि त अलि उठे नि
अहिले अलि तागत आयो।
मान्छेको, होइन के मान्छेको खाएन भने त कहाँबाट हुन्छ त्यो, नितागत
नखारै हो के, नखारै गलेका।
टाउको त चर्क्या छोरी
हुन्छ।
ल अब यति खाएर
नाक
ल ल
एकछिन यो खानु, अनि भरे अब त्यहाँ बेलुका हस्पिटल गएर औषधि सौषधि ल्याउला, अलिअलि खाएपछि त।
यति भोका रहेछन् अनि के गर्नु अनि?
हुन्छ। बढी गरी भ्याउनु भने औषधि खुवाउने मान्छे एउटा खोजेर ल्याइदियो मलाई है।
ल अब विचार गरौँला नि, अब के भन्नु।
अलि तागत भयो, अलिकति जाउलो पकाइदिने कि यो खाएर जाउलो अलिकति खानुहुन्छ
अँ
अब त भयो।
भयो।
अब अहिले एकछिनलाई भयो दिदी, भरे गरे जाउलो पकाइदिउला, जाउलो खुवाइदिउला।
अब हस्पिटल गएर आएर चाहिँ जाउलो खानु पर्ला है त।
अँ
हुन्छ। अनि जेठी छोरीको घरतिर के छ नि?
हाम्रो घरतिरको किन पिर गर्नु पर्यो? तपाईँ आफ्नो स्वास्थ्यको केयर गर्नु। अब यस्तो बिरामी आमा छैनन्, हामीलाई कति आधी मासु भएको छ।
त्यही त
एउटा आमा खोज्दै आउनु त मलाई
अब मर्ने बेला के को आमा खोज्ने हो र? अब
खोदिएर नि गर्ने स्याहार्ने को
स्याहार गर्ने
स्याहार
आउँछ त,
आमा,
गर्ने को आउँछन् र?
बुढेसकाल आउला, त्यही भने।
स्याहार गर्ने आमा चाहियो एउटा। यसो टोइलेट सोइलेट लगाइदिने भयो नि, भइगयो नि।
टोइलेट त अहिले नखाएर नितागत भएर होला, टोइलेटै जान नसक्ने त भएको छैन नै। अझै हाम्रा बाउ त के कुरा गरे होला।
अनि के त्यही भने
ल यति खाइसक्नु, अब हस्पिटल जानु।
त्यति खानिदिनु अनि जाऊँ जाउँ।
लुगा सुवा अर्को फेर्ने कि यही लाएर जाने होला?
नातिनी पनि खाऊ।
हस्पिटल अर्को लुगा लाएर जाने कि यही भयो नि हुन्छ होला।
अब लुगा कता हुन्, मैला होला नि के होला नि, यत्तिकै लैजाउँ के, अँ यत्तिकै लैजाउँ।
बिरामी मान्छे कसले धोइदिएर लु समातेर खानु त। लु नानी ढोका सोका ला जामे लैदिउ, यिनी अहिले आएर गरौँला।
यिनी यहीँ हुन्,
दबाई ल्याइदिन्छौँ, भिटामिन सिटामिन ल्याइदिन्छौँ। अनि
त्यो सबै हानिदिनु त, अनि लिएर जाउँ।
लु यति खानु, अनि अलि भयो, अलि तागत आयो। लु अब पिर नगर्नु ल, सन्चो हुन्छ। अझै त त्यस्तो थला बस्ने बेला त भएन के रे।
खै के भयो हाम्रा बाउलाई पनि योपालि त, त्यतै राखिदिनु भयो दिदी।
त्यही त। ल नानी यो भित्र राखेर त्यो ढोका सोका ला त, लु जाऊँ।
ल म ढोका लाउँछु, यहाँ बुवालाई छेउमा राख्नु त, बोक्ने हो कि हिँड्न सक्ने हो कि।
ल नानी कता लड्या हो? लो लो हेर फेरि के गर्नु र, घरतिरको पिरालो माइततिरको पिरालो। ल झर्नु त बिस्तारै,
ल बुवा बिस्तारै उठ्नु त, जाऊँ हस्पिटल जाऊँ। नानी तिमी उठ त, ल बिस्तारै उठ्नु, हस्पिटल जाने।
ल आउनु लु।
अब
लु खै चप्पल कहाँ नानी, चप्पल हेर त कता हो।
ऊ उता रहेछ, ल्याउ त।
लु लु ल्याउ ल्याउ।
ल पक्रिनु,
लु चप्पल लाउनु रे नातिनीले।
ल ल चप्पल लाउनु त। अब हिँड्न सक्नुहुला जस्तो छैन दिदी, के अनि बोक्न सकिन्छ त?
अलिअलि अब बोक्न कहाँ सकेला र, अलिअलि जिउ ऊ त्यहाँसम्म लगेपछि त गाडी आउँछ होला नि।
ल बुवा बिस्तारै हिँड्नु त। अँ बिस्तारै टोराएर लैजान्छौँ।
छिटो छिटो अलि ठाडो हुनु न, अहिले त अलिअलि खुवाएको थिएँ नि त।
ल हिँड्नु, तिमी जुत्ता
ल ल हिँड्नु ल। के गर्नु, आमा नभएपछि यति दुःख हुँदैन रहेछ।
लाएर आऊ है। के गर्नु नि, लु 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 बिस्तारै हिँड्नु बुवा, बिस्तारै लैजान्छौँ हामी।
यता यता गर।